आग्रह गर्न चाहन्छु कि हामी एक लोकतान्त्रिक पार्टीको निष्ठावान कार्यकर्ताको हैसियतले निष्ठा, त्याग, बलिदानीलाई महत्त्व दिँदै गलत, अराजक र पार्टी विरोधी गतिविधि गर्नेहरूको विरुद्धमा एक भएर अगाडि बढ्नेछौँ, त्यो विश्वास लिएको छु। नेतृत्वले पार्टीलाई केवल सत्ता मैत्री नीति, परिवारवाद, नवधनाढ्यवाद, डनवाद लगायतका तमाम अराजकताहरूप्रति मौन सहमतिका आधारमा पार्टीलाई कमजोर पारिरहेका छन्। यत्रतत्र निराशा छ, जनताको अपेक्षा अनुसार कार्य हुन सकिरहेको छैन, भ्रष्टाचार व्यापक छ, न योजना दिन सक्छ, न दिशा, न साँचो संगठन निर्माणको संकेत। कार्यकर्ताहरूको आँसु, थिचिएका आवाज, संगठनभित्रको विकृति तथा पैसावाल र सामन्तहरूको रजगजलाई नियन्त्रण गर्नुपर्नेमा यी सबै प्रति मौन समर्थनले नेतृत्वमा नै प्रश्न चिन्ह उठाएको छ। म सदैव पार्टीभित्र लुकेका यस्ता अराजक गतिविधिहरूको विरुद्धमा आवाज उठाइरहेको छु। यस्ता गतिविधि सञ्चालन गर्ने केही अवसरवादी चिन्तनले ग्रस्त व्यक्तिहरूले पार्टी संगठनको भविष्यको चिन्ता नगरी व्यक्तिगत स्वार्थ, द्वेष, पूर्वाग्रही भावनामा रही निष्ठावान त्यागी कार्यकर्ताको तेजोवध गर्न उद्यत छन्। यस्ता क्रियाकलापमा संलग्न व्यक्तिहरूबाट प्रभावित भई पार्टीका विभिन्न निर्णयहरू हुँदै जानुले आम कार्यकर्ताको साख गिराएको महसुस भएको छ। नेपाली कंग्रेस जस्तो प्रजातान्त्रिक पार्टीभित्र अधिवेशन केन्द्रित स्वच्छ प्रतिस्पर्धा हुनु स्वाभाविक हो। मैले पार्टीभित्र स्वच्छ प्रतिस्पर्धाका लागि सदैव क्रियाशील रहँदै आएँ। विपक्षीसँग लड्ने आम निर्वाचनमा मेरो तेरो नगरी सदैव पार्टीका उम्मेद्वारलाई निर्वाचित गराउन प्रभावकारी भूमिका निर्वाह गरी सफल पनि भए, जसको ज्वलन्त उदाहरण नवलपरासी प्रतिनिधि सभा क्षेत्र एकले छर्लङ्ग पार्दछ। तर जहाँ आग्रह पूर्वाग्रहमा तेरो र मेरो गरी पार्टीका उम्मेद्वारलाई हराउन उद्यत भई काम गर्ने नेताहरूको करतुतले आएको परिणाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को नतिजाले छरङ्ग गराउँदछ। यो परिस्थितिमा नवलपरासीको राजनीति गुज्रदै गर्दा पार्टी विरुद्ध काम गर्नेहरू पुरस्कृत हुँदै जाने र इमान्दारपूर्वक संगठन गर्ने नेता कार्यकर्ताहरू दण्डित हुँदै जाने अवस्थाप्रति खेद प्रकट गर्दै अविलम्ब त्यस्ता गतिविधि गर्नेलाई कारवाहीको दायरामा ल्याउन हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, विगत केही दिनदेखि मेरो विषयमा नियोजित तवरले फैलाइएको भ्रमपूर्ण कपोलकल्पित अफवाहप्रति मेरो गम्भीर ध्यानाकर्षण भएपछि यही विषयमा पार्टीका जिल्लाभित्रका वडा तहदेखि जिल्ला हुँदै प्रदेशसम्मका नेता कार्यकर्ताहरू, जनप्रतिनिधिहरू समेतले हस्ताक्षर गरी मेरो पक्षमा अफवाहको विरुद्धमा जुन प्रकारबाट ऐक्यबद्धता प्रकट गर्नुभयो त्यसप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। साथीहरू, म सदैव आम जनताको सुख दुःख, स्थानीय विकास, सामाजिक न्याय र सेवामा समर्पित रही पार्टीप्रति इमान्दार व्यक्तिहरूले नै पार्टीकोले उचित मूल्याङ्कन गरी स्थान पाउनु पर्दछ भन्ने मान्यताको पार्टीभित्र वकालत गरिरहे। तर राजनीतिलाई सेवाको रूपमा नहेरी निजी स्वार्थ, अचुक सम्पत्तिको आर्जन र संरक्षण गर्ने तथा सार्वजनिक सम्पत्तिको दोहन गर्ने प्रवृत्तिका व्यक्तिहरू हाबी भई स्थान पाउँदै गएको प्रति चिन्तित हुँदै त्यसका विरुद्धमा निरन्तर वकालत गर्दै जस्तो सुकै परिस्थितिको सामना गर्न परे पनि तपाईहरूको साथमा रहेर रहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। उपस्थित साथीहरू, पार्टीले 14औं महाधिवेशनमा दिएको जिम्मेवारी निष्ठापूर्वक निर्वाह गर्ने सन्दर्भमा यदि पार्टीभित्र हाबी भएको अराजक सामन्तवादी सोचका विरुद्धको षड्यन्त्रले उत्पन्न हुने जुनसुकै परिणाममा पनि विचलित नभई आफ्नो जिम्मेवारी निर्वाह गरी त्यस्ता अराजक सामन्तहरूलाई 15औं महाधिवेशनमा तपाई हामी सबै मिली निस्तेज गर्नु गराउनु पार्टीप्रतिको सच्चा कर्तव्य हुनेछ। सो कर्तव्य निर्वाह गर्नका लागि तपाई हामी सबै एकताबद्ध भई सङ्गठित रूपमा आत्मसम्मानका साथ पार्टीभित्र सङ्घर्षरत रहने सबैलाई अनुरोध गर्दछु।